के तपाई हाइवेको नजिक भएको घडेरीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियोले तपाईको खोजीलाई पूरा गर्नेछ। जुन घडेरी इटहरी आन्तरिक राजस्व कार्यालयको नजिकै 4 लेनको बाटोबाट 35 फिटको दूरीमा मात्र रहेको छ, जसको लम्बाइ र चौडाइ 46 इन्टु 44 फिट रहेको छ भने यो घडेरी उत्तरतर्फ फर्किएको छ। यहाँ खानेपानी, बिजुली, टेलिफोन, केबल नेटवर्क, इन्टरनेट र बोर्डिङ सबै चिजहरू छन्। यो लोकेसनबाट आन्तरिक राजस्व कार्यालय, रिजाल पोलिट्याङ्क फ्याक्ट्री र पिपुल्स नर्सिङ कलेज नजिकै रहेको छ। तपाईले सोचेको र खोजेको भन्दा उत्तम घडेरी तपाईको पर्खाइमा छ। आउनुहोस्, इटहरी चोकबाट ल्यान्डमार्क सहित घडेरीसम्म तपाईलाई लाँदैछु। के तपाई तयारी हुनुहुन्छ? जाउँ है त घडेरी हेर्नलाई। बिक्री हुने घडेरीतर्फ लानको लागि म यहाँलाई इटहरी चोकबाट दक्षिणतर्फ विराटनगरको रोड लिएर जाँदैछु। हामी विराटनगर लाइनको रोडतर्फ अगाडि बढ्ने क्रममा छौँ। अहिले हामी हटिया र बसपार्कतर्फ छिर्ने यो बाटोमा आइपुगेका छौँ। यसबाट पनि अगाडि बढ्दैछौँ हामी। केही क्षणमै हामी यहाँ इटहरीमा रहेको राधाकृष्ण मन्दिरमा आइपुग्यौँ। यो राधाकृष्ण मन्दिरबाट पनि अगाडि बढ्ने क्रममा छौँ हामी। यो विराटनगरको यो बस स्टेसन हो, यहाँ बस रोकिन्छ। यसको अपोजिटमा तपाईले यो विष्ट कम्प्लेक्स पनि देख्न सक्नुहुन्छ। यसबाट अगाडि बढ्दैछौँ हामी। यहाँबाट केही अगाडि बढिसकेपछि तपाईले इटहरीको यो चिन्तन चौतारी होटल देख्न सक्नुहुन्छ। अहिले हामी चिन्तन चौतारी होटलमा आइपुगेका छौँ। चिन्तन चौतारी होटलबाट हामी अगाडि बढ्ने क्रममै छौँ। अब हामी इटहरीको रङ्गशाला छिर्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट पूर्वतर्फ करिब 200 मिटरमा इटहरी रङ्गशाला रहेको छ। यसको केही अगाडि यहाँले साथी फ्युल प्राली पनि देख्न सक्नुहुन्छ, जुन यो विराटनगर लाइनमै सटेको हाइवेमै छ। अब यहाँबाट पनि हामी अगाडि बढ्ने क्रममा छौँ। थोरै अगाडि बढिसकेपछि जहाँबाट अहिले यो बाइक आइरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो बाइक अगाडि लागिरहेको बाइक आएको ठाउँ त्यता ओसियन पार्क पनि छ। यहाँबाट थोरै अगाडि बढ्दै जाँदा हामी यो पूर्वतर्फ देखिने ठुलो एउटा टेलिकमको टावरको आसपासमा हामी आइपुगेका छौँ, जसको नजिकै यहाँ प्रेरणा सेकेन्डरी बोर्डिङ स्कुल पनि रहेको छ। यसको थोरै अगाडि यो एउटा ड्राइभिङ स्कुल पनि रहेको छ, जहाँ लाइट तथा बाइकहरूको ड्राइभिङ ट्रायल सिक्न सकिन्छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो अहिले 4 लेनको रोड यो खण्डमा चाहिँ तयारी भइसकेको छ। सम्पूर्ण बाटोहरूमा 4 लेनको रोड बढ्ने क्रममै छ। अब हामी यहाँबाट पूर्वतर्फ मोडिन्छौँ, जहाँबाट जग्गा 35 मिटर बायाँ पर्छ। यहाँ आइसकेपछि यो मोडबाट तपाईँले वेदव्यास एकाडेमीको बोर्ड पनि देख्न सक्नुहुन्छ, जुन मेन रोडबाट 35 मिटरको दूरीमा रहेको छ। वेदव्यास बोर्डिङ सञ्चालन भएको घरलाई क्रस गर्ने बित्तिकै तपाईँले यो जग्गा भएको ठाउँमा पुग्न सक्नुहुनेछ, जुन उत्तरतर्फ फर्केको 10 धुरको घडेरी, यो 46 इन्टु 44 लम्बाइ चौडाइ रहेको घडेरी एकदमै राम्रो मेन रोडबाट यहाँले 35 मिटरमै पाउन सक्नुहुन्छ। यसका दायाँ बायाँ ठुला ठुला दुई तले तीन तले घरहरू पनि तपाईँ बनेको देख्न सक्नुहुन्छ। यसको दक्षिणतर्फ तपाईँले टाढा त्यो सेतो माथि डिस राखेको चाहिँ घर देख्न सक्नुहुन्छ। त्यो आन्तरिक राजस्व कार्यालयको भवन हो, यो नजिकै छ। यो बाँसले घेरेको जहाँ बोर्डिङका बच्चाहरू खेल्ने अहिले यहाँ सामानहरू राखिएको छ। यो बोर्डिङका बच्चाहरू यहीँ खेल्ने तथा प्रार्थनाहरू गर्ने काम यहाँ गरिन्छ। यो जग्गा बिक्रीमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो जग्गाको पश्चिमपट्टि यो तीन तले घर रहेको छ भने तपाईँ यहाँबाट मेन रोड पनि देख्न सक्नुहुन्छ, जुन विराटनगर एक्सिसको रोड हो। यहाँ बसहरू अहिले दौडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। सम्भवतः अब यो हिउँदमा यसको ड्रेन राखेर काम अगाडि बढ्ने आशा गरेका छौँ हामीले।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राईब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।